नमस्कार साथीहरू, तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। आज म 2075 साल वैशाख 5 गते गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित विषयगत प्रश्नोत्तर पढेर सुनाउनेछु। आजको यस विषयगत प्रश्नोत्तरमा राज्यको पर्यटन सम्बन्धी कस्तो नीति छ भन्ने कुरालाई विशेष रूपमा उल्लेख गरिएको छ। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1, नेपालको संविधान अनुसार राज्यले पर्यटन सम्बन्धी के कस्तो नीति लिने व्यवस्था छ, उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार रहेको छ। नेपालको संविधानको धारा 51 ठ अनुसार राज्यले पर्यटन सम्बन्धी देहायको नीति लिने व्यवस्था छ। नेपालका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार गर्ने, राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्ने, पर्यटन संस्कृतिको विकास गर्न आवश्यक वातावरण एवं नीति निर्माण गर्ने, पर्यटन उद्योगको लाभ वितरणमा स्थानीय जनतालाई प्राथमिकता दिने। प्रश्न नम्बर 2, नेपालको भौगोलिक अवस्थाले मुलुकको आर्थिक, सामाजिक लगायतका क्षेत्रमा के कस्तो प्रभाव पारेको छ, चर्चा गर्नुहोस्। यसको उत्तर यस प्रकार रहेको छ। हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेशमा विभक्त नेपालको भौगोलिक अवस्थाले मुलुकको आर्थिक, सामाजिक लगायतका क्षेत्रमा सकारात्मक र नकारात्मक दुवै प्रभाव पारेको देखिन्छ, जसलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। सकारात्मक प्रभाव। पहाडको शीतल, मनोरम एवं स्वस्थकर हावापानी तथा हिमाली प्रदेशको सगरमाथा, कञ्चनजङ्घा जस्ता विश्व प्रसिद्ध हिम श्रृङ्खलाको मनोहर दृश्यबाट पर्यटन उद्योगको विकासमा सहयोग पुग्ने, पर्वतारोहण र पदयात्राले रोजगारी, आय आर्जन बढ्ने, विदेशी मुद्रा आर्जन गर्न सकिने। हिमालय पर्वत नेपालका प्रमुख स्थायी नदीको उद्गम स्थल हो। हिमालयको हिउँ पग्लेर नेपालको हिमालदेखि पहाड तराईसम्म बिजुली, सिँचाइ, पिउने पानी तथा जल यातायातका लागि सहयोग भएको यसमा पर्याप्त अवसर र सम्भावना रहेको। कतिपय पहाडका समथर ठाउँ, तराईका प्राय सबै ठाउँ समथर भूमि, उब्जाउ माटो, न्यानो जलवायुका कारण खाद्यान्न एवं नगदे बालीको पर्याप्त उत्पादन हुने, तराई प्रदेश नेपालको अन्न भण्डारका रूपमा परिचित नै रहेको, नेपालको जडीबुटी, पहाड र तराईको फलफूल र अन्न मानिसका लागि खाद्य पदार्थ र विभिन्न उद्योगका लागि कच्चा पदार्थको रूपमा उपयोग भएको। नेपाल छिमेकी मित्र राष्ट्र भारत र चीनसँग जोडिएकाले माल वस्तुहरूको आयात निर्यातमा सहजता भएको। हिमाल र पहाडका पर्वतमा फलाम, तामा, अभ्रक जस्ता खनिज साधन पाइने सम्भावना रहेको। बङ्गालको खाडीबाट आउने बाफिलो वायुलाई नेपालका हिमाल र पहाडले रोकी पानी पार्न मद्दत पुर्याएको। हिउँदमा उत्तरको तिब्बतबाट बहने चिसो वायुलाई हिमाल र पहाडले छेकेर नेपालमा अति ठण्डा हुनबाट जोगाएको। नेपालको हिमाल र पहाडले चीनसँग र तराईले भारतसँग प्राकृतिक सिमानाको रूपमा काम गरेको। अब रहेको छ नकारात्मक प्रभाव। हिमाली क्षेत्र र कतिपय पहाडी क्षेत्र निकै विकट, ठण्डा र सुक्खा भएकाले त्यहाँका मानिसलाई खेतीपातीबाट जीविकोपार्जन गर्न गाह्रो भएको। भौगोलिक विकटता, विषम हावापानी, सेवा सुविधाको अभाव र कष्टकर जीवनका कारण हिमाली प्रदेशको जनघनत्व देशकै सबैभन्दा न्यून रहेको। भौगोलिक विकटताले गर्दा विकास निर्माणका कार्यमा अवरोध, ढिलाइ, व्यवस्थित बसोबासको समस्या, छरिएका बस्तीमा सेवा सुविधा प्रवाहमा जटिलता, लागत बढी, उपलब्धि न्यून। अन्तमा भौगोलिक अवस्था कुनै पनि देशको प्राकृतिक then हो। यो भित्र देश विकासको बहुआयामिक सम्भावना लुकेको हुन्छ। त्यसैले यसको समयमै पहिचान गरी यसबाट उत्पन्न हुन सक्ने नकारात्मक पक्षलाई भन्दा सकारात्मक पक्षलाई उजागर गरेर मुलुकको आर्थिक सामाजिक विकास गर्नुपर्ने देखिन्छ।
प्रश्न नम्बर 3, शरीर स्वस्थ राख्न खानुपर्ने 3 खानेकुरा के के हुन् लेख्नुहोस्। यसको उत्तर यस प्रकार रहेको छ। शरीर स्वस्थ राख्न खानुपर्ने 3 खानेकुरा निम्न छन्। क. शरीरलाई शक्ति दिने खाना जस्तै मकै, गहुँ, चामल, जौ, आलु, कोदो, फापर, घिउ आदि। ख. शरीर वृद्धि गर्ने खाना जस्तै मासु, फुल, माछा, दुध, दाल, गेडागुडी आदि। ग. शरीरको रक्षा गर्ने खाना जस्तै सागपात, फलफुल। प्रश्न नम्बर 4, जैविक विविधताले मानिसलाई पुर्याउने 5वटा फाइदा उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार रहेको छ। जैविक विविधताले मानिसको गाँस, बास, जीवनशैली, सामाजिक एवं आर्थिक पक्षलाई प्रत्यक्ष अप्रत्यक्ष फाइदा पुर्याएको हुन्छ। यसले मानिसलाई पुर्याउने 5वटा फाइदा निम्न छन्। 1. कृषिजन्य, पशुजन्य एवं वनस्पतिजन्य वस्तु उत्पादन वृद्धिमा सहयोग गर्छ। 2. जीवजन्तु एवं वनस्पतिको वंशाणुमा सुधार ल्याउन मद्दत गर्छ। 3. भूक्षय हुनबाट रोकेर वातावरण सन्तुलन राख्न सहयोग पुर्याएको हुन्छ। 4. प्राकृतिक सौन्दर्यता बढाएर धार्मिक एवं सांस्कृतिक स्थान जोगाई राखेर यसले पर्यटन विकासमा सहयोग पुर्याएको हुन्छ। 5. भावी सन्ततिका लागि जीवजन्तु एवं वनस्पतिको अस्तित्व जोगाउन यसले मद्दत गर्छ। प्रश्न नम्बर 5, निजामती कर्मचारीलाई कुन अवस्थामा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिने व्यवस्था छ? लेख्नुहोस्। उत्तर यस प्रकार रहेको छ। निजामती सेवा ऐन 2049 को दफा 61(1) अनुसार निजामती कर्मचारीलाई निम्न कुनै अवस्थामा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिने व्यवस्था छ। क. निजामती कर्मचारीले अयोग्यताको कारणले आफ्नो पदको काम वा जिम्मेवारी पूरा गर्न नसकेमा। ख. आचरण सम्बन्धी कुरा बराबर उल्लङ्घन गरेमा। ग. कार्यालयको समयमा बराबर मादक पदार्थ सेवन गरेमा। घ. बराबर अनुशासनहीन काम गरेमा। ङ. राजनीतिमा भाग लिएमा। च. आफ्नो पदको जिम्मेवारीको बराबर व्यवस्था गरेमा। 6. बिदा स्वीकृत नगराई लगातार 90 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेमा। प्रश्न नम्बर 6, कार्यपालिकाले गर्ने प्रमुख 5वटा कार्य उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार रहेको छ। राज्यको कानुन कार्यान्वयन गराउने मन्त्रीहरू सहितको मन्त्री परिषद कार्यपालिका हो। यसलाई सरकार पनि भनिन्छ। यस अन्तर्गत सरकार प्रमुख अर्थात् प्रधानमन्त्री, मन्त्री, निजामती सेवा, सेना, प्रहरी जस्ता निकाय पर्छन्। त्यसैले यसको कार्यक्षेत्र व्यापक हुन्छ। यसले गर्ने प्रमुख 5वटा कार्य निम्न छन्। 1. देशमा शान्ति सुरक्षा कायम गर्ने, देशको रक्षा गर्ने, प्रतिरक्षा गर्ने। 2. राष्ट्रिय नीतिको तर्जुमा गरी कार्यान्वयन गर्ने, संसदले बनाएका कानुन लागू गर्ने, संसदले दिएको अख्तियारभित्र रही संविधान अनुकूल हुने गरी नियम विनियम बनाउने, लागू गर्ने। 3. आय व्ययको विवरण बजेट तयार गरी संसदमा पेश गर्ने, संसदबाट बजेट पारित गराई लागू गर्ने। 4. अन्तर्राष्ट्रिय निकायमा देशको प्रतिनिधित्व गर्ने, कूटनीतिक सम्बन्ध कायम गर्ने। 5. राज्य सञ्चालनका लागि नियमित, आकस्मिक र विकासात्मक कार्य गर्ने। प्रश्न नम्बर 7, भन्सार महसुलबारे संक्षेपमा उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार रहेको छ। दुई देशको सिमानामा एक देशबाट अर्को देशमा मालवस्तु निकासी पैठारी हुँदा लाग्ने महसुललाई भन्सार महसुल भनिन्छ। यो अप्रत्यक्ष कर हो। स्वदेशबाट विदेशमा मालवस्तु निकासी हुँदा निकासी महसुल र विदेशबाट स्वदेशमा मालवस्तु पैठारी हुँदा पैठारी महसुल लाग्छ। यसरी निकासी महसुल र पैठारी महसुल गरी भन्सार महसुल दुई प्रकारको हुन्छ। मालवस्तु निकासी पैठारी गर्दा यस करका कानुनी करदाता हुन् भने निकासी पैठारी गरिने मालवस्तुको मूल्य र परिमाण यस करको कानुनी आधार हो। भन्सार महसुल मूल्यगत र वस्तुगत गरी दुई आधारमा असुली गरिन्छ। नेपालको भन्सारले परम्परागत रूपमा राजस्व सङ्कलन गर्दै आएकोमा हाल आएर राजस्व सङ्कलन, व्यापार सहजीकरण तथा सीमा व्यवस्थापन जस्ता कार्य गर्दै आएको छ। नेपालमा भन्सार महसुललाई व्यवस्थित गर्न भन्सार ऐन 2064 र भन्सार नियमावली 2064 लागू गरिएको छ। भन्सार विभाग र सो अन्तर्गत भन्सार कार्यालयहरू नेपालको सिमानामा स्थापना गरिएका छन् र पनि नेपालमा यो अझै व्यवस्थित हुन सकेको पाइँदैन। प्रश्न नम्बर 8, निजामती कर्मचारीको तलब भत्ता के कस्तो आधारमा पुनरावलोकन गर्ने व्यवस्था छ, लेख्नुहोस्। उत्तर यस प्रकार रहेको छ। निजामती सेवा ऐन 2049 को दफा 27(1) कमा निजामती कर्मचारीको तलब भत्ता र अन्य सुविधा पुनरावलोकन गर्न मुख्य सचिवको अध्यक्षतामा तलब भत्ता पुनरावलोकन समिति गठनको व्यवस्था छ। सो समितिले प्रत्येक वर्ष उपभोक्ता मूल्य सूचीको आधारमा महँगी भत्ता निर्धारण गरी नेपाल सरकारलाई सिफारिस गर्ने र प्रत्येक 3 वर्षमा निम्न पक्षलाई आधार बनाई तलब भत्ता र अन्य सुविधा पुनरावलोकन गर्ने व्यवस्था छ। 1. राजस्व वृद्धि दर। 2. कुल दरबन्दी सङ्ख्या। 3. विगत 3 वर्षमा मूल्य सूचीको आधारमा प्रदान गरिएको महँगो भत्ता। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक र कमेन्ट गर्नुहोला र साथै हाम्रो च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला। धन्यवाद।